प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कृषि विज्ञान केन्द्रमा नेपाली भाषाको ज्ञान नभएका वैज्ञानिकहरू नियुक्ति गरिएको विषय लिएर आज कालेबुङमा बहस कार्यक्रम सम्पन्न। उक्त विषय जीटीए सभाले उठान गरी सरकारलाई दबाब दिए मात्र सो प्रक्रिया बन्द हुने विधायक डाक्टर हर्कबहादुर छेत्रीको भनाई। एकै सप्ताहभित्र खरसाङको रोहिणी मार्गमा पुनः तेस्रो चोटि वाहन दुर्घटना। अनि कालेबुङ निवासी पारसमणि राईले सारेगामापा बंगला गीती प्रतियोगितामा दिए रोचक प्रस्तुति।
कृषि विज्ञान केन्द्रमा नेपाली भाषाको ज्ञान नभएका वैज्ञानिकहरूको नियुक्ति विषयलाई जीटीए सभाले उठान गरी सरकारलाई दबाब दिए मात्र यो प्रक्रिया बन्द हुने डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। कालेबुङका कृषि विज्ञान केन्द्रमा नेपाली भाषाको सामान्य ज्ञान नभएका वैज्ञानिकहरू नियुक्ति भएकोले क्षेत्रका साधारण कृषकहरू समस्यामा परेका छन्। यसै विषयलाई उठान गर्दै आज दार्जिलिङ कृषि प्राविधिक संघले स्थानीय श्यामादेवी भवनमा एक बहस कार्यक्रमको आयोजना गरेको थियो। कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीको अध्यक्षतामा सम्पन्न उक्त बहस कार्यक्रममा नेपाली अध्ययन समितिका मूल सचिव बलभद्र शर्मा, सभासद डाक्टर आरबी भुजेल लगायत अनुसूचित जाति, भारत किसान संघ, विद्यार्थी मोर्चाका प्रतिनिधिहरू उपस्थित भएका थिए। उक्त बहस कार्यक्रममा पहाडका कृषि विज्ञान केन्द्रहरूमा नेपाली भाषाका ज्ञान नभएका वैज्ञानिकहरूको नियुक्ति प्रक्रियालाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमाथि चर्चा परिचर्चा गरिएको थियो।
इम्पोर्टेन्ट छ भने एकापट्टि आइसिआरको के अरे नोटिफिकेसन छ, कन्डिसन छ, त्यो कन्डिसनहरू सबले मानिराखेको छ, बङ्गालले मानेको छैन। किन मानेन भन्दाखेरि यहाँ चाहिँ अब उसको भाषामा जान्नुपर्छ हामीले भन्छ, के अरे उहाँ चाहिँ उसको भाषा जानेन भने केही पाउँदैन। अन्त यस्तो डाइरेक्ट भायोलेसन मन्त्रीको अगाडि भन्दाखेरि पनि म इन्टरभेन गर्छु भनेको बादमा चाहिँ यो 5वटा एपोइन्टमेन्ट भएको फेरि गर्दाखेरि उसको नलेजमा छैन भन्ने कुरा होइन, मन्त्रीको नलेजमा छैन भन्ने कुरा होइन, मन्त्रीलाई राम्रोसँग थाहा छ यो कुरा। अब मलाई लाग्छ हाम्रो पनि भुल छ। अब हाम्रो भुल कहाँ छ होला भन्दाखेरि विधायकले त आफ्नो पाराले मन्त्रीलाई भन्छ, ठिकै छ, तर अघि यहाँ कुरा उठ्यो एग्रिकल्चर ट्रान्सफर सब्जेक्ट हो। एग्रिकल्चर ट्रान्सफर सब्जेक्ट हो भने त्यसले कन्ट्रोल गर्ने एग्रिकल्चर के अरे कलेज पनि ट्रान्सफर सब्जेक्टभित्र पस्नु पर्यो। पसेको छैन भने झगडा परेर पार्नु पऱ्यो नि त्यसलाई त, त्यो त हामीलाई दिएको चिज हो नि। कति नम्बरमा छ एक्टमा, त्यो नम्बर मेन्सन गरेर जीटीए सभामा सम्बन्धित सभासदले प्रश्न त्यो कुरा राख्नु पऱ्यो र त्यहाँनिर युनानिमस रेजोल्युसन हुनु पऱ्यो जीटीए सभाको। जीटीए सभाले रेजोल्युसन गरेर पठाएपछि त्यो हर्कबहादुरले एमएलएले बोलेको जस्तो मात्रै हुँदैन, एन्टायर जीटीए सभाले गरेको हुन्छ। अब त्यो GTA act state government, central government र मोर्चा बसेर गरेको, अनि राज्य सरकारले त्यसलाई डिसअनर गर्यो भने उसले आफैले गरेको अग्रिमेन्टलाई डिसअनर गरेको हुन्छ। त्यो त लगेर हामी भोलि ठुलो इस्यु बनाउन सक्छौँ कि यस्तो सरकारमाथि के विश्वास गरौँ जसले आफैले गरेको एग्रिमेन्टलाई डिसअनर गर्छ। तर त्यसको लागि हामीले जरुरी काम गऱ्यौँ, यो कुरालाई हामीले जीटीए सभामा उठायौँ, युनानिमस रेजोल्युसन लियौँ जीटीए सभामा, त्यो रेजोल्युसन लिएपछि सम्बन्धित विभागमा पठायौँ त्यो चिठी, पठाएको छैनौँ हामीले। त्यसले गर्दा यता के अरे र्याली गर्ने कामहरू त्यो आफ्नो तरिकाले गर्दैछ, त्यसले एउटा मेसेज जाँदै गर्छ, न्युजमा आउँदै गर्छ। मिन वाइल यहाँबाट एउटा प्रोपर तरिकाले सिस्टमेटिकल्ली गएको एउटा एप्लिकेसन उहाँको चाहिँ जीटीए सभाले थ्रु गरेको, जुन चाहिँलाई चाहिँ आँखा चिम गरेर डिनाइ गर्नु चाहिँ स्टेट गभर्मेन्टले साह्रो पर्छ। किनभने त्यसो गरेको खण्डमा 16मा इलेक्सन आउँदैछ, एउटा हतियार हुन्छ फेरि राज्य सरकारले।
एकै सप्ताहभित्र खरसाङको रोहिणी मार्गमा पुनः तेस्रोचोटि वाहन दुर्घटना भएको घटना प्रकाशमा आएको छ।
गत एक सप्ताहभित्रमा खरसाङको रोहिणी मार्गमा पुनः तेस्रो चोटि वाहन दुर्घटना भएको घटना प्रकाशमा आएको छ। WB 76 1718 number भएको बोलेरो वाहन सिलगढीदेखि दार्जिलिङ गइरहेको समय उक्त घटना घटेको हो। घटनाक्रम अनुसार रोहिणी मार्गमा सिलगढीतर्फ आइरहेको एउटा स्पेसियोसँग ठोकिएर उक्त बोलेरो सडकबाट लगभग 20 फुट मुनितिर झरेको थियो। बोलेरोमा सवार यात्रीहरूलाई सामान्य चोट लागेको छ। स्मरण गराइन्छ कि गत 9 सितम्बरको दिन मात्र उक्त रोहिणी मार्गमा एउटा रिकभरी वाहनको पनि दुर्घटना भएको थियो।
घटना पश्चात स्थानीय मानिसहरूको सहायतामा वाहनमा सवार घाइते बनेका यात्रीहरूलाई महकुमा अस्पताल पुर्याइएको थियो, जसमा 3 जना राजु थापा, चन्दन शर्मा अनि नर्मित लेप्चा रहेका छन्। उक्त घटनामाथि असन्तुष्टि व्यक्त गर्दै स्थानीय मानिसहरूले उक्त ठाउँमा विशेष सुरक्षाको व्यवस्था गरिनुपर्ने माग गरेका छन्।
North Bengal University unit zoology विभागको आयोजनामा आज कालेबुङ महाविद्यालयमा माछा पालनमाथि एक दिवसीय प्रशिक्षण शिविर सम्पन्न भएको छ।
North Bengal University unit zoology विभागको आयोजनामा आज कालेबुङ महाविद्यालयमा माछा पालनमाथि एक दिवसीय प्रशिक्षण शिविर सम्पन्न भएको छ। कार्यक्रममा स्रोत व्यक्तिका रूपमा एनबीयूबाट प्रोफेसर डाक्टर एस बरात उपस्थित रहेका थिए भने कालेबुङ महाविद्यालयका जोलोजी विभागीय प्रमुख डाक्टर एमएल आचार्य साथै महाविद्यालयका प्रिन्सिपल डाक्टर आरपी ढकाल उपस्थित रहेका थिए। शिविरमा वरिपरिका क्षेत्र लगायत रेली क्षेत्रबाट 25 जना प्रशिक्षणार्थीहरूले सहभागिता जनाएका थिए। कार्यक्रम अन्तर्गत विभिन्न प्रजातिका माछाहरू जस्तै एन्जल, गोल्डफिस आदि पालनबारे अनि त्यसको निम्ति के कसो गरिनु पर्ने बारे विशेष स्रोत व्यक्तिले प्रकाश पारेका थिए।
खास गरी वोमेन फोक जुन चाहिँ छ, महिलाहरू, उनीहरू आफ्नो घरमा सानो एउटा उसमा गर्नु सक्छ, माछा पाल्नु सक्छ। 3 महिना 3 महिना 3 महिना साइकलको त्यही पनि ब्रिडिङ सिकाउँछु लोकल माछा पाल्ने, किनकि लोकल माछाको फरेन मार्केटमा पुरा दाम छ। अहिले 27 कन्ट्रिजमा एक्सपोर्ट हुँदैछ माछा। तो हिलको डेभलपमेन्टको लागि, सोसियो इकोनोमिकल डेभलपमेन्टको लागि मेरो विचारमा यो माछा पाल्नु, अर्नामेन्टल फिस पाल्नु, यो इकोनोमिक डेभलपमेन्ट लाउनु सक्छ यो हिलमा।
निम्बोङ ग्राम पञ्चायत अन्तर्गत जिरोमा पहिरो जानाले हाल क्षेत्रमा यातायात व्यवस्था ठप्प बनेको छ।
निम्बोङ ग्राम पञ्चायत अन्तर्गत जिरोमा पहिरो गएको कारण हाल क्षेत्रमा यातायात व्यवस्था ठप्प बनेको छ। गत केही दिनको वर्षाको कारण पहिरो जानाले क्षेत्रबाट सिलगढी जाने लगायत घन्टी डाँडा गेसोक जाने सडक पनि क्षतिग्रस्त भएको छ। फलस्वरूप 41 अनि 42 नम्बर समष्टिबाट बाख्राकोट ओद्लाबारी हुँदै सिलगढी जाने वाहनहरूको चलाचल ठप्प भएको छ भने यातायातको असुविधाले क्षेत्रवासीमा ठूलो समस्या बढेको छ। पहिरोको चपेटमा क्षेत्रका धनबहादुर राई अनि कमला भूषालका परिवार भाग्यवश बाँचेका छन् भने हाल उनीहरूलाई गाउँमा नै अस्थायी रूपमा पुनर्वास गराइएको छ। घटनाको थाहा पाए पश्चात क्षेत्रीय सभासद कल्याण देवन तथा सम्बन्धित विभागका अभियन्ता गोपाल शर्मा अनि निर्मल खातीले स्थलगत निरीक्षण पनि गरेका थिए।
कालेबुङको मूलतला बस्ती निवासी सन्तोष मणि राईका सुपुत्र पारसमणि राईले कालेबुङलाई प्रतिनिधित्व गर्दै जी बंगला च्यानलमा प्रसारित गीती प्रतियोगिता सारेगामा पा टप 9 राउन्डमा बंगला गीत गाएर रोचक प्रस्तुति दिएका छन्।
संगीत कलाको कुनै सीमा हुँदैन अनि कुनै भाषा र परिभाषाभित्र यो खुम्चिएर बस्न सक्दैन। हो, यस्तै यस्तै कुराको उदाहरण कालेबुङ रेलीपारी मूलतला बस्ती निवासी सन्तोष मणि राई अनि मीरा राईकी सुपुत्र पारसमणि राईले पेश गरेका छन्। बंगला च्यानल जी बंगलामा प्रसारित गीती प्रतियोगिता सारे गामा पाको टप 9 मा पारसमणिले बंगला भाषामा गीत गाएर दर्शकहरूको मन जित्न सफल भएको छ। कुमुदिनी विद्याश्रमबाट 11औं अनि 12औं श्रेणी उत्तीर्ण गरे पश्चात उनी हाल सिलगढी कलेजमा प्रथम वर्षमा अध्ययनरत छन्। यसै क्रममा उक्त प्रतियोगिताको अडिसन दिए पश्चात सेलेक्सन भएकोले यसरी आफ्ना प्रतिभा देखाउँदै खुबै रोचक ढंगमा बंगला गीत गाएर सबैलाई मन्त्रमुग्ध तुल्याएका थिए।
কেড়ে নিতে বলে কবিতা ঠাসা খাতা, যেন কেড়ে নিতে দেব না। যদি ছেড়ে যেতে বলে শহুরে কত কথা, যেন আমি ছাড়তে দেব না। যদি কেড়ে নিতে বলে কবিতা ঠাসা খাতা, যেন কেড়ে নিতে দেব না। যদি ছেড়ে যেতে বলে শহুরে কত কথা, যেন আমি ছাড়তে দেব না। আর আমি জানি জানি চোরা বালি কতখানি ঘিরেছে আমাদের রোজ। আর আমি জানি জানি প্রতি রাতে হয়রানি হারানো শব্দের খোঁজ।
এইভাবে নরম বালিশে তোমার ওই চোখের নালিশে।
पारस, क्या बात है,
Thank you, ma'am.
बहुत मस्ती में थे तुम।
Yes, ma'am.
Paras, you're amazing यार, क्या बात है, कुछ अलग ही था and you sang beautifully.
Thank you, sir. Thank you, sir.
GTA संस्कृति विभागको आयोजनामा आगामी 8 अक्टोबरबाट महिनाव्यापी संस्कृति तथा पर्यटन उत्सव सुरु हुने संस्कृति विभागीय सभासद विनय तामाङले बताएका छन्।
जीटीए संस्कृति विभागको आयोजनामा आगामी 8 अक्टोबरबाट दार्जिलिङ पहाडमा भव्य रूपले महिनाव्यापी संस्कृति तथा पर्यटन उत्सव सुरु हुने भएको संस्कृति विभागीय सभासद विनय तामाङले बताएका छन्। उक्त महिनाव्यापी उत्सवमा विशेष दार्जिलिङ पहाडका सम्पूर्ण जात गोष्ठीका मानिसहरूलाई आ आफ्ना वेशभूषा तथा खानपिन आदि सहित जातीय परिचय दिन सहभागिता जनाइदिने तामाङले अनुरोध गरेका छन्।
और ये जो कार्यक्रम है वो टोटली गोरखालैंड टेरिटोरियल एडमिनिस्ट्रेशन के इंफॉर्मेशन एंड कल्चरल डिपार्टमेंट और टूरिज्म डिपार्टमेंट दो मिलके कर रहे हैं। तो हम लोग तो चाहते हैं कि बाहर का लोग भी आए।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।